छ। मुख्य कुरा फ्युचर भन्ने बित्तिकै हामीले FUTURE, future means future tense भन्ने बित्तिकै हामीले चारवटा कुरा, okay, the thing that will happen, will happen हुनेछ, will be happening, will be happening भइरहेको हुनेछ अथवा भइरहनेछ, will have happened भएको हुनेछ र will have been happening. So first of all हामीले सिम्पल भन्छौँ। यसको अर्थ के हुन्छ? हुनेछ। फ्युचर सिम्पलमा हामीले हुनेछ। Then CONTINUOUS continuous भइरहेको हुनेछ। Then perfect means future perfect भनेर हामी के बुझ्छौँ? भएको हुनेछ। र अर्को future perfect, PRF perfect continuous means हुँदै आइरहेको हुनेछ, राइट? हुँदै आइरहेको हुनेछ। सो हामीले यसरी फ्युचर सिम्पल हुनेछ, फ्युचर कन्टिन्युअस भइरहेको हुनेछ, फ्युचर पर्फेक्ट भएको हुनेछ र फ्युचर पर्फेक्ट कन्टिन्युअस हुँदै आइरहेको हुनेछ, हुँदै आइरहेको हुनेछ। यसरी फ्युचर टेन्सलाई हामीले भविष्यत काल चार प्रकारको छ। ल, first of all, what is the first one? Future simple हुनेछबाट सुरु गरौँ। जस्तो हामीले कुनै काम हुन्छ भन्दा प्रेजेन्ट सिम्पल, भयो भन्दा पास्ट सिम्पल, हुनेछ भन्दा फ्युचर सिम्पल। हामीले फर्स्ट टेन्समा हामीले FUTURE future simple tense, अर्थात् यसलाई हामीले सामान्य के भन्न सक्छौँ? फ्युचर सिम्पल टेन्स मिन्स सामान्य भविष्यत काल, भविष्यत काल, सामान्य भविष्यत काल। यसले कुनै काम भविष्यमा हुनेछ भन्ने जनाउँछ, हैन र? भविष्यमा हुनेछ, यसले कुनै काम भविष्यमा हुनेछ भन्ने जनाउँछ है त। के जनाउँछ यसले? कुनै काम भविष्यमा हुनेछ भन्ने जनाउँछ। म जस्तो म एउटा चस्मा किन्नेछु, हुनेछलाई हामी के भन्छौँ? Will plus verb one, will plus verb one. कहिलेकाहीँ साल पनि लाग्न सक्छ, साल आइ र उइसँग साल पनि हुन सक्छ। म एउटा चस्मा किन्नेछु। त्यसै गरी उनले चिया तयार, उनले चिया पिउने छिन्, उनले चिया पिउने छिन्। त्यसै गरी भोलि पानी पर्नेछ, भोलि पानी पर्नेछ। त्यसै गरी रामले एउटा निबन्ध लेख्नेछ। Okay, we can see these sentences here. म एउटा चस्मा किन्छु, म एउटा चस्मा किन्छु भन्दा कसरी भन्ने होला? ल आँचला ma'am, Anchala Shrestha, please you can unmute. म एउटा चस्मा किन्छु कसरी भन्ने होला? आकृति, आकृति खरेल, could you tell? म एउटा चस्मा किन्छु भन्दा के भने? किन्छु, किने, त्यसपछि हामीले किन्नेछु भएको होला नि त। प्लिज, एउटा चस्मालाई अ पेयर अफ ग्लासेस भन्छ। Bimala ma'am, Bimala Lama, please you can unmute.
Sir, म त अझ बिजी छु, खाना खाँदैछु अहिले।
Thank you. Ayushma, please ल अनम्युट गर्नुहोस् न ल प्लिज। यो ल भन्नुहोस् त ल, तपाईँहरूलाई एक्टिभ बनाउन खोजेको हो।
म एउटा चस्मा किन्नेछु। I will buy a glass.
Glass भन्ने होला। ल आयुष्मा के भन्ने होला? I will buy a glass भन्ने?
I will buy glasses.
Glasses भन्ने? एउटा चस्मा।
I will buy a pair of glass.
A pair of glass भन्ने कि ग्लासेस?
Glasses.
Glasses भन्ने।
Glasses.
ठिक छ ल, ठिकै छ, हजुरहरूले भन्नुभएको ठिक छ। एउटा चस्मा नेपालीमा भन्दा एउटा चस्मा भनिन्छ। इङ्ग्लिसमा हामीले भन्दा पहिले म भनेको I, subject. अब हामीले किन्ने छु, किन्छु भन्दा I by भन्ने हो। I buy a pair of glasses. I buy a pair of glasses. मैले किने भन्दा I bought a pair of glasses. अब हामीले जब फ्युचर टेन्स पढ्छौँ नि, एकदम प्रेजेन्ट अनि पास्ट अनि त्यसपछि फ्युचर। जस्तो हामीले प्रेजेन्ट सिम्पलको बनाउनु पर्यो पहिला, I buy a pair of glasses. त्यसपछि हामीले के बनाउन जान्नु पर्यो? के बनाउन जान्नु पर्यो? पास्ट सिम्पलमा लिनु पर्यो कि किन्छु, किने, किन्नेछु हो, यो तिनवटा बनाउनु पर्यो। अनि हामीले अब फ्युचर कन्टिन्युअस पढ्दाखेरि हामीले किनिरहेको छु, किनिरहेको थिएँ, किनिरहेको हुनेछु, तिनवटै टेन्सको बनाउन जान्नु पर्यो। म एउटा चस्मा किन्छु, किन्ने छुलाई हामीले will buy भन्ने। I will buy a pair of glasses. Look, यसरी बनाउनु पर्यो हामीले। एउटा चस्मालाई हामीले a pair of glasses. This is object here, right? This is object. I will buy a pair of glasses. What is subject here? I. What is helping verb? What is helping verb?
Will.
Will. What is main verb? Buy.
Buy.
And object, a pair of Glasses.
A pair of glasses.
कुनै पनि दुईटा भाग भएको वस्तुलाई अ पेयर अफ लगाउने हो हामीले। A pair of plus plural noun हुन्छ। A pair of glasses, a pair of TONGS tongs, चिम्टालाई a pair of tongs भन्नुपर्छ, अ पेयर अफ स्केल्स भन्नुपर्छ तराजुलाई, दुईटा पार्ट्स भएको। अ पेयर अफ सुज भन्नुपर्छ। I have a pair of shoes. I have a pair of SOCKS socks. I have a pair of GLOVS gloves भन्नुपर्छ। I have a pair of glasses, मसँग एउटा चस्मा छ भन्दा I have a pair of glasses. अर्को, सो I will buy, म किन्नेछु अ पेयर अफ ग्लासेस। यसको प्रेजेन्ट सिम्पलमा जाँदा के हुन्छ होला? यो त फ्युचर सिम्पल, फ्युचर सिम्पल भयो। प्रेजेन्ट सिम्पलमा will हटाइदिने हो। I buy, I buy
I buy a pair of glasses.
अनि पास्टमा, पास्ट सिम्पलमा किने, किने भन्दा I BOU bought
I bought a pair of glasses.
है त। ल, अर्को छ उनले भन्ने छ सब्जेक्ट, पिउने छिन्, will plus verb one लाग्छ। चियालाई
She will drink tea.
उनले चिया पिउने छिन् भन्दा she will
Drink
drink tea.
Tea.
अब सी मिन्स सब्जेक्ट।
उनी।
उनी।
उनले।
पिउने छिन् will drink, चिया टी। सो अब हामीले पहिला सब्जेक्टलाई, त्यसपछि भर्बलाई एक ठाउँमा जम्मा गर्नु पर्यो। आफ्टर that object. भर्बलाई एक ठाउँमा जम्मा गर्ने भन्नुको मतलब यदि दुई वा दुईभन्दा बढी भर्ब छ भने सुरुमा हेल्पिङ भर्ब अनि मेन भर्ब लाग्छ। सो पिउने छिन् भन्दा will drink. उनले चिया पिउँछिन्, उनले चिया पिउँछिन् भन्दा के भन्ने?
पिउँछिन्।
हजुर।
She drinks tea.
Drinks tea भन्ने, राइट। उनले चिया पिउँछिन् भन्नुपर्दा हामीले will ड्रिङ्कमा विललाई हटाइदिने, ड्रिङ्कमा एस लगाइदिने। She drinks tea. उनले चिया पिइन् भन्दा के भन्न सक्छौँ हामीले?
She drank tea.
Drank, DRAN Tea.
Drank tea.
उनले चिया पिउने छिन् है, ड्राङ्क टी। अर्को छ भोलि पानी पर्नेछ भन्ने छ। भोलि पानी पर्नेछ भन्दा it will
It will rain tomorrow.
Good. ल हेर्नुहोस् त, भोलि पानी पर्नेछ, पानी पर्नेछलाई हामीले it will rain भन्नु पर्यो अनि भोलि भन्दा टुमोरो अन्त्यमा जान्छ। पानी पर्छ, it rains today, आज पानी पर्छ। It rains here, यहाँ पानी पर्छ। It rains here daily, यहाँ सधैँ पानी पर्छ। यस्तो it rains भनेको पानी पर्छ, it rained भनेको पानी पर्यो, पास्ट हुन्छ। It will rain भनेको पानी पर्नेछ, कहिले? टुमोरो भनेको भोलि। रामले के गर्नेछ? लेख्नेछ।
Ram will write essay, an essay.
Essay भन्नु पर्यो, राइट। जस्तो पहिले काम गर्ने व्यक्ति रामले भन्दा राम is subject here, हामीले राम लेख्छौँ। अब लेख्नेछलाई कुनै काम हुनेछ भन्दा will plus verb one. Ram Ram will write an
Will write. An essay. An essay.
Good. Ram will write an essay. रामले निबन्ध लेख्छ। लेख्छ भन्दा के भन्ने म्याम? रामले एउटा निबन्ध लेख्छ।
Ram writes an essay.
रामले एउटा एसे लेख्छ भन्दा राम WRITES writes गर्नुपर्छ, एन एसे। त्यसरी लेख्यो भन्दा रामले एउटा चिठी।
Ram wrote an essay.
Ram WROT wrote an
Wrote an essay.
त्यो गर्नुपर्छ है त। Ram wrote an essay. त्यसरी future simple tense, future simple टेन्सले कुनै काम हुनेछ भन्ने जनाउँछ। ल, thank you ma'am, thank you so much. ल, आकृति, आकृति खरेल अनि एनी वान अफ you, हजुरमध्ये जो पनि आउन सक्नुहुन्छ, ठिक छ। ल, if you are free, ल, you can tell the structure here. अब हामीले स्ट्रक्चर बताउन सक्छौँ। What is the structure? Subject plus के हुँदो रहेछ? साल will पनि है त। सालको प्रयोग आई र वीसँग गर्न सकिन्छ, विलको प्रयोग सबै सब्जेक्टसँग गरिन्छ। मतलब यसलाई हामी के भन्न सक्छौँ? I number affirmative है। Subject plus shall will, shall will plus अरू के होला ल? Subject plus shall will plus verb one plus object. कुनै काम हुनेछ, हुन्छ, भयो, हुनेछ। हुन्छ भन्दा प्रेजेन्ट भयो, प्रेजेन्ट भयो पास्ट, हुनेछ फ्युचर। ल, ओके, ल Roshan, please can you unmute? You can unmute Roshan Rokaya, you can unmute. Unmute गर्नुहोस् है, मैले रिमुभ गर्छु फेरि जोडिनै नपाउने गरी। यदि जानकारी गराउनुहोस्, तपाईँहरूले एक्टिभ नभएपछि कसरी सिक्न सकिन्छ, गाह्रो हुन्छ। तपाईँहरू अनम्युट गर्ने, बोल्ने, छलफलमा सहभागी गर्नुहोस् है। ल, गुड इभिनिङ, गुड इभिनिङ। के छ, what is the structure of future simple tense? What is the structure, Roshan? Affirmative के हुँदो रहेछ? अफर्मेटिभको सूत्र subject plus shall will plus verb one plus object है। Subject plus shall will plus verb one plus object. कुनै काम हुनेछ। उसले दुध पिउनेछ भन्नु पर्यो भने यसलाई इङ्ग्लिसमा कसरी भन्ने ल? उसले दुध पिउँछ भन्दा के भन्ने? उसले दुध पिउनेछ भन्दा के भन्ने?
He.
उसले भन्दा के हुन्छ? He, ठिक छ। He,
milk.
हिसँग साल लाग्छ कि will लाग्छ?
Shall.
हिसँग साल कहाँ लाग्छ? कहिलेदेखि?
Will.
Will.
स्याल कुनसँग लाग्छ?
स्याल।
कुनसँग लाग्छ होला? यदि स्याल लगाउनै परेमा आई र वीसँग लगाउने। स्याल लगाउनै परेमा, अरूसँग होइन, लगाउनै परेमा, नत्र विल सबै सब्जेक्टसँग विल लगाए पनि हुन्छ। कुनसँग लगाउने स्याल?
आई र we.
हो, आई र वीसँग। स्याल will भनेको ने छ, स्याल will भनेको ने छ। ल, उसो भए हिसँग के लाग्दो रहेछ? He will. अरू पिउने छ भन्दा के भन्ने?
पिउने छ।
पिउनुलाई के भन्छ?
ड्रिङ्क।
ड्रिङ्क। पिउनु भनेको ड्रिङ्क। He will drink. अब के हुन्छ? के पिउने हो? मिल्क।
मिल्क।
मिल्क। ल, उसले दुध पिउनेछ भन्दा त he will drink milk. पिउँछ भन्दा के भन्ने? उसले दुध पिउँछ।
उसले दुध पिउँछ।
Yeah.
He will drink milk.
उसले दुध उसले दुध पिउँछ भन्दा के भन्ने?
ड्रिङ्किङ। He will drinking milk.
He will drinking भन्छ। त्यही हो पढेको, कहिलेदेखि हो जोडिएको? अनलाइन क्लास अस्ति नैदेखि बसे जस्तो मानिरहेको छु त, खै त सिम्पल प्रेजेन्ट टेन्समा के बनाउने हामीले? उसले दुध पिउँछ भन्दा के भन्ने? पियो भन्दा के भन्ने? उसले दुध पिउनेछ भन्दा के भन्ने? तिनवटा हो नि। उसले दुध पिउँछ होइन, एउटा उसले दुध पियो, अनि अर्को उसले दुध पिउनेछ। यो तिनवटा वाक्यलाई कसरी बनाउने? ल ल, यो चाहिँ प्रेजेन्ट फर्ममा छ, प्रेजेन्ट सिम्पल हो यो। यो पास्ट टेन्सको सिम्पल, फ्युचर टेन्सको सिम्पल। अब सिम्पल सेन्टेन्स चाहिँ बनाउन आएन भने टेन्स पढेको काम लाग्यो त? टेन्स पढेको अर्थ भयो त? सिम्पल सेन्टेन्स आएन, अरू अरू बाँकी कसरी सिक्ने? के भन्ने हो? उसले दुध पिउँछ, सधैँ पिउँछ। उसले दुध पिउँछ भन्दा के भन्ने? जस्तो उसले पिइसक्यो, उसले हिजो पियो, अस्ति पियो भन्दा के भन्ने? पिउने छ भन्दा के भन्ने? थाहा छैन?
उसले दुध पिउँछ भन्दा He will.
के भन्ने? Will भन्ने हो, त्यही हो सिकेको हो। ध्यान दिनु पर्यो है, अलि ध्यान दिने, भिडियो हेर्ने। प्रेजेन्ट सिम्पल टेन्स, उसले भन्दा ही भन्ने हो, पिउँछ भन्दा ड्रिङ्क्स भन्ने हो, कहाँको विल हो है? He drinks milk भन्ने हो नि। उसले दुध पिउँदैन भन्दा के भन्ने?
He do not drink milk.
Do not, हीसँग do not कसले पढायो? Do not. Do not हो कि पाउरोटी हो? Do not हुन्छ हीसँग? अनि ड्रिङ्क्स भनेपछि डज not drink भन्ने होइन र भने, अनि हीसँग do not भन्न थालेर हुन्छ? त्यसो भन्नु हुँदैन है। He doesn't drink milk भन्ने हो। Clear? Are you clear on it? Verb 5 को नेगेटिभ के हुन्छ? डजन्ट प्लस भर्ब 1 हुन्छ। हीसँग ड्रिङ्क भन्नु हुँदैन। He drinks milk, he doesn't drink milk, उसले पिउँदैन। उसले दुध पियो भन्दा के भन्ने?
उसले दुध पियो भन्दा
के हुन्छ? ड्रिङ्कको भर्ब 2 के हुन्छ?
He drink milk.
He drink milk. Verb पनि पढिएन त्यसो भने। भर्ब लेखेको छ कि छैन अस्तिको? लेखेको
पढेन सर, मामार गएको थिएँ, मामार गएको थिएँ।
फेरि हेर्नु पर्यो, के पढाइ भयो भनेर हेर्नु पर्यो नि। मामा घर जाने अनि पढ्न छोडिदिने कहाँ हुन्छ? अनि भर्ब नै आउँदैन, अनि अनलाइनबाट इङ्ग्लिस सिक्छु भन्ने, इङ्ग्लिसमा अरू साथीहरूलाई जित्नु छैन है त। He drank milk भन्ने हो नि त। ड्रिङ्क, ड्राङ्क, ड्रङ्क। के हो ड्रिङ्कको भर्ब 2, भर्ब 3? खै पढ्नु पर्यो, कण्ठ गर्नु पर्यो नि। Drank, DRUNK, drunk, drink, drank, drunk मा सेकेन्ड फर्म DRANK drank हुन्छ। पिएन भन्दा के हुन्छ? उसले दुध पिएन, he didn't drink भन्ने होइन? पिएन भन्दा he didn't drink milk.
ल, उसले दुध पिउनेछ भन्दा के भन्ने? यहाँ आइसके, he will drink tea.
Drink Milk.
पिउने छैन भन्दा के भन्ने? पिउने छैन।
पिउने छैन भन्दा he
He वन्ट भन्ने, वन्ट, WON apostrophe T.
होइन सर।
यो भनेको will not भनेको, will नटलाई कन्ट्र्याक्टेड फर्ममा लेख्दा WON apostrophe T भनिन्छ है। यो नबिर्सिने। अब उसले दुध पिउँछ के भन्ने? अब उसले दुध पिउँछ, he drinks milk भन्न पर्यो। उसले दुध पिउँछ। उसले दुध पिउँदैन, he doesn't drink milk. उसले दुध पियो, he drank milk. उसले दुध पिएन, he didn't drink. उसले दुध पिउनेछ, he will drink milk हो, के भएछ? He will drink milk. उसले दुध पिउने छैन भन्दा he won't drink milk भन्ने है।
Yes.
अलि अलि बुझ्नु पर्यो, रोशन, भएन है यो त।
भन्नु पर्दैन, मेरो नमेट्नु भन्न सार्नुपर्छ भनेर।
स्टुडेन्ट्सले बिर्सिएपछि त्यो टेन्स छुट्यो भने त टेन्स हेर्नु पर्यो सुरुदेखि। प्रेजेन्ट टेन्सको भिडियो छ, प्रत्येक दिनको भिडियो छ, लगभग 7, 8, 9 भिडियो यो टेन्सको, नौवटै भिडियो हेर्नुपर्छ तिमीले है। ल, thank you. ल, के छ हाम्रो लोकराम भुल sir, you can unmute, can you unmute? ल, अनम्युट गर्नुहोस्। ओके, ल धीरज सर, धीरज लामा, ल हजुरले अनम्युट गर्न सक्नुहुन्छ sir.
Good evening, sir.
Good evening, sir. Good evening. Are you fine, sir?
Yes, sir. I'm fine, sir. You, sir?
I'm also fine, sir. I'm also fine. ल, any one sentence, जस्तो उसले दुध पिउनेछ, he will drink milk.
He will drink milk.
होइन, त्यसै गरी अब हामीले सीबाट I, we, you, they, I, we, you, they, he, she, इटबाट sentence सुरु गर्न सक्छौँ। जस्तो हामीले अब देबाट सुरु गर्न सक्छौँ। तिनीहरूले मलाई तिनीहरूले मलाई भेट्नेछन्।
They
तिनीहरूले मलाई भेट्छन् भन्दा के भन्ने होला सर? तिनीहरूले मलाई भेट्नेछन् भयो, यहाँ त भेट्छन्।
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 भेट्छन् भन्दा के भन्ने? भेटे भन्दा के भन्ने होला? पास्टमा के हुन्छ? अनि यो त फ्युचर भयो।
भेट्छन् भन्नाले प्रेजेन्टमा सर?
प्रेजेन्टमा, प्रेजेन्ट सिम्पल।
मिट भनेको भेट्छन्।
They meet me.
They
Yeah.
Sir, they meet me.
They meet me. तिनीहरूले मलाई भेट्छन्। तिनीहरूले मलाई भेटे।
भेट्छन्। They were meet.
Subject plus
होइन सर, होइन सर, होइन।
भेट्छन्, भेटे, भेट्नेछन्।
भेट्नेछन् भनेको they
यो त भेट्नेछन् त they will meet भइहाल्यो। भेट्छन् भन्दाखेरि Number वानमा
हजुर। They meet. They met me.
They meet me भनेको नम्बर वान।
हजुर।
प्रेजेन्ट सिम्पल भयो, सिम्पल प्रेजेन्ट। पास्टमा जाँदा के हुन्छ? They met me हुन्छ। मिटको भर्ब टु मेट हुन्छ।
हजुर सर।
है, अब चाहिँ यो त फ्युचर भयो। They meet me, तिनीहरूले मलाई भेट्छन्। They met me, तिनीहरूले मलाई भेटे। They They will
भेटे। They will meet me.
Me, तिनीहरूले मलाई
भेट्नेछन्।
भेट्नेछन् है त। THEY, they will meet me.
They will
तिनीहरूले मलाई भेट्नेछन्। म एउटा स्याउ टोक्छु। म एउटा स्याउ टोक्छु।
I
I bite.
I bite a apple.
An apple.
An apple.
Bite an apple. मैले एउटा स्याउ टोकेँ।
टोके।
टोकेँ।
I bought an apple.
BIT बाइटको verb to के हुन्छ sir?
Bite, bought. I bit.
Bite an अब यसको verb to I BIT bit हुन्छ।
I bite. I bit An apple.
an apple. मैले एउटा स्याउ टोकेँ।
टोके भन्दा बाइट, पहिला त हामीले भर्ब एकदमै सम्झिनुपर्छ। BIT bite, BIT bit, BITTN Bitten.
Bit. Bitten.
Bitten. अब I bite an apple, I bit an apple, म एउटा स्याउ टोक्नेछु। के हुन्छ होला? म टोक्नेछु एउटा।
I will bite an apple.
I will bite an apple.
An
म एउटा स्याउ टोक्नेछु।
टोक्नेछु।
ल, उनले मलाई पर्खिन्छन् भन्दा के भन्ने सर? उनले मलाई पर्खिन्छन्।
She
उनले मलाई पर्खिन्छन्।
She wait me.
पर्खिन्छन् भन्दा सी वेट भन्ने होला कि waits?
She waits me.
For me भन्नुपर्छ। She Wait for भनेको WAIT wait, FOR for, wait for means पर्खिनु।
For me.
She waits for me.
She waits for me.
उनले मलाई पर्खिन्।
She waits for me.
She waited for me.
Waited for me.
Yeah, she waited for me. उनले मलाई पर्खिन्।
She waited पर्खिन्।
अब उनले मलाई पर्खिनेछिन् भन्दा?
She will wait for me.
She will WAIT wait FOR me.
Wait
ल, यसरी नम्बर 1, नम्बर आईमा अफर्मेटिभमा subject plus shall will plus V1 plus object हुँदो रहेछ। हुनेछ, उसले दुध पिउनेछ, तिनीहरूले मलाई भेट्नेछन्, म एउटा स्याउ टोक्नेछु, उनले मलाई पर्खिनेछिन्।
हुनेछ।
अब यसलाई नेगेटिभ बनाउँदा के गर्न सक्छौँ हामीले? पिउने छनको के हुन्छ? पिउने छ।
पिउने छन्।
दुध पिउने छैन।
पिउने छैन।
यसको के हुन्छ? तिनीहरूले मलाई भेट्ने
मलाई भेट्ने छैन।
छैनन्। म एउटा स्याउ टोक्ने
टोक्ने छैन।
छैन। ठिक छ। उनले मलाई पर्खिने
छैन।
उनले मलाई पर्खिने
छैन।
छैनन्। उनले मलाई पर्खिने छैनन्। अब हामीले यहाँ पनि चेन्ज गर्नुपर्ने होला नेगेटिभमा। हो, के हुन्छ होला नेगेटिभमा? अब नेगेटिभमा के हुन्छ होला? Number 2 negative.
Negative.
Subject plus
Subject plus shall will plus not, shan't, won't.
Shan't, won't गर्दा हुन्छ, स्याल will not गर्दा पनि हुन्छ, plus verb 1 plus object.
Object.
कुनै काम हुने छैन, कुनै काम हुने छैन। कुनै काम हुने छैन भन्दा हामीले नेगेटिभमा subject plus shan't, shan't, won't plus verb 1 plus object.
Subject plus
Shall not, will not भन्दा पनि हुन्छ। छोटोमा SHAN apostrophe T, shan't, shan't, WON apostrophe T, won't, shan't, won't plus verb 1। कुनै काम हुने छैन।
यो सर शान्ट चाहिँ धेरै युज हुँदैन हो, स्याल नट चाहिँ?
आइ र उहीसँग गर्नै परेमा आई र उहीसँग हुन्छ, नत्र हुँदैन। सबैसँग वन्ट गर्दा हुन्छ। र हामीले यहाँ साल प्रयोग नै गरेका छैन। यदि गर्नु पऱ्यो भने यहाँ गर्न सकिन्छ। म एउटा स्याउ टोक्ने छु, I shan't गर्न सकिन्छ है त। अब धेरैसँग हामीले यो वन्ट्सको प्रयोग गर्छौँ। वन्ट जस्तो अब विललाई नै हामीले के बनाइदिनु पर्यो?
Won't drink.
I won't drink भनेको हुने छैन, मतलब पिउने छैन।
पिउने छैन।
मैले दुध पिउने छैन।
दुध पिउने छैन।
उसले दुध पिउने छैन। He won't drink milk.
He won't drink milk.
पिउँदैन भन्दा के भन्ने? उसले दुध पिउँदैन। He don't He doesn't.
उसले दुध पिउँदैन। He don't He doesn't drink.
He doesn't drink milk. वन्टको ठाउँमा डजन्ट गर्ने, पिउँदैन भन्दा। पिएन भन्दा के भन्ने? पिएन।
He didn't drink milk.
Drink milk. अब पिउने छैन भन्दा वन्ट गरिदिने। सजिलो छ, हामीले अलिकति ख्याल गऱ्यौँ भने भइहाल्छ। पिउँदैन, he doesn't drink. पिएन, he didn't drink.
Didn't drink.
पिउने छैन, he won't drink. अब यो वन्ट भनेको हामीले कसरी बुझ्नु पर्यो भने स्याल not, स्याल नटलाई छोटकरीमा के भनिन्छ? SHAN apostrophe T, shan't.
Shan't.
Will नटलाई छोटोमा यसको कन्ट्र्याक्टेड फर्म भन्छ। कन्ट्र्याक्टेड फर्ममा जाँदा WON apostrophe T, won't.
On.
Yeah, won't हुन्छ।
है त। स्याल नटलाई हामी के भन्दो रहेछौँ? स्यान्ट।
Shan't, will नटलाई won't.
हामीले वन्ट भन्दो रहेछौँ। यो हुन्छ। अर्थात् फ्युचर सिम्पल टेन्समा, सामान्य भविष्यकालमा नेगेटिभ बनाउँदा के गर्नु पर्यो हामीले? सब्जेक्ट पछि
Subject plus shan't, won't plus verb one.
जस्तो उसले दुध पिउने छैन भयो, तिनीहरूले मलाई भेट्ने छैनन्।
They won't meet me.
हो, यो will छ नि, भेट्ने छन् भन्दा will meet थियो नि अघि, होइन र?
हजुर।
भेट्ने छन् भन्दाखेरि will meet, भेट्ने छैन भन्दा will not meet अथवा won't meet. Will not meet अथवा WON apostrophe T, won't meet. They won't meet me. तिनीहरूले मलाई भेट्ने छैनन्। भनेपछि अब भेट्दैनन्, भेटेनन्, भेट्ने
भेटेनन्, भेट्ने छैनन्।
भेट्दैनन्। तिनीहरूले मलाई भेट्दैनन् भन्दा के भन्छौँ हामी? तिनीहरूले मलाई भेट्दैनन्।
They do not meet me.
They they don't भेट्दैनन्।
They don't don't meet me.
भेटेनन् भन्दा?
भेटेनन्, they
They didn't
didn't meet me.
Meet me. They didn't meet me. अब भेट्ने छैनन्।
They won't meet me.
Won't meet me. यसरी भेट्दैनन्, भेट्दैनन्, भेटेनन् र
भेटेनन्, भेट्ने छैनन्, भेट्ने छैनन्।
म एउटा स्याउ टोक्ने छैन।
I won't bite an apple.
I won't bite an apple.
Bite an apple.
म एउटा स्याउ टोक्ने छैन भन्दा I won't bite an apple है त। I won't bite an apple. टोक्दिन भन्दा टोक्दिन, I don't
I don't bite an apple.
Apple. टोक्दिन भन्दा I don't bite.
Bite.
टोकिन, I didn't bite.
I didn't Bite an apple.
टोक्ने छैन, I won't bite.
I won't bite an apple.
उनले मलाई पर्खिने छैनन्।
She won't wait for me.
She won't wait for me. She won't wait for यो भनेको उनले मलाई
Wait for me. पर्खिएको छैन।
पर्खिने छैनन्।
पर्खिने छैन।
होइन, भोलि पर्खिने छैनन्, पर्सि पर्खिने छैनन्, आगामी दिनमा पर्खिने छैनन्। पर्खिन्नन् भन्दा
She waits for me.
पर्खिँदैनन्। पर्खि भन्दा
Yes. She doesn't. She doesn't
doesn't wait for me.
Wait for me.
पास्टमा जाँदा she didn't For me.
She didn't wait for me.
उनले मलाई पर्खिनन्। उनले मलाई पर्खिने छैनन् भन्दा she won't wait for me.
She won't for me.
है त। ल, thank you sir, thank you so much. यसरी हामीले negative बनायौँ है त।
Thank you so much.
अब हामी इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ कसरी बनाउने? ओके, नेक्स्ट। अब हामी नेक्स्टमा नम्बर 3, इन्ट्रोगेटिभ। इन्ट्रोगेटिभ सब्जेक्ट बनाउँदा सुरुमा हामीले साल अथवा विललाई लिनु पर्यो। साल will plus अर्को shall will plus subject plus V1 plus
Object. Object.
Object. यसले के जनाउँछ? कुनै काम हुनेछ।
हुनेछ।
Shall will plus subject plus V1 plus object. यहाँ क्वेसन मार्क हुनु पर्यो, यहाँ पनि question mark. Shall will plus subject plus V1 plus object. हुनेछ, कुनै काम भविष्यमा हुनेछ, वर्तमानमा चाहिँ हुन्छ, भूतमा विगतमा भयो, हुन्छ, भयो, हुनेछ, भविष्यमा हुनेछ। ल Tilkumari ma'am, you can unmute. Tilkumari ma'am.
Good evening, sir.
Good evening ma'am, are you fine?
Yes, I am fine. And you, sir?
Yeah, I am fine ma'am, I am also fine. What is this interrogative ma'am? यो इन्ट्रोगेटिभ भनेको कस्तो खालको वाक्य हो? किन प्रयोग गरिन्छ यसलाई? कस्तो अवस्थामा प्रयोग गरिन्छ?
हुन्छ र भन्ने एउटा
कुनै काम हुनेछ, के कुनै काम हुनेछ भनेर प्रश्न सोध्नको लागि, To ask questions, right?
हुन्छ। हजुर।
To ask questions we use this sentence. जस्तै नेपालीमा एउटा वाक्य भन्नुहोस् म्याम ल।
नेपालीमा
हुनेछ भनेर कुनै एउटा क्वेसन, जस्तो भोलि पानी पर्नेछ, राम यहाँ आउनेछ, हरि काठमाडौँ के हरि काठमाडौँ जानेछ, अरू तिमीले एउटा स्वेटर बुन्नेछौ, के तिमीले एउटा स्वेटर बुन्नेछौ, अरू तिनीहरूले एउटा घर निर्माण गर्नेछन्, तिमी कोठा सफा गर्नेछौ, बहिनीले आँगन बढार्ने छिन्, यस्तो उनले आँगन बढार्ने छिन्, यस्तै खालको जुनसुकै वाक्य भन्नुभए पनि हुन्छ। जस्तै तपाईँले फलफुलहरू किन्नुहुनेछ, उनले फलफुलहरू बेच्ने छिन्, यस्तो खालको प्रश्नहरू, यस्तो खालको प्रश्नहरू। उनले फलफुलहरू बेच्ने छिन्, यो भने के हो? बेच्ने छिन् भनेको क्वेसन हो नि त, होइन र? के हुन्छ यसको प्रेजेन्टमा जाँदा बेच्ने छिन् के हुन्छ? के हुन्छ भन्नुहोस् ल? प्रेजेन्टमा बेच्छिन्, पास्टमा बेचिन्, फ्युचरमा जाँदा बेच्ने छिन् भएको। उनले फलफुलहरू बेच्छिन्, बेच्छिन् कि बेच्दिनन्? उनले फलफुलहरू बेचिन्, हिजो बेचिन्, र उनले फलफुलहरू बेच्ने छिन्, मतलब भोलि बेच्ने छिन्, पर्सि बेच्ने छिन्, फ्युचर भयो नि, होइन र?
हजुर।
ल ल भन्नुहोस् ल, उनले फलफुलहरू बेच्ने छिन् मतलब भोलि बेच्ने छिन्, पर्सि बेच्ने छिन् भन्दा के राख्ने पहिला? स्याल will. उनले भनेपछि सी भयो, सीसँग के हुन्छ?
Will she, will she,
Will will she, सब्जेक्टमा C,
selling, बेच्ने छिन्लाई
बेच्नु सेल लाग्यो, सेल
सेल
फ्रुट्स भयो। Will she sell fruits, उनले फलफुलहरू बेच्ने छिन् भयो, विल भयो, यहाँ will लगाउनु। Will she sell fruits, उनले फलफुलहरू बेच्ने छिन् भयो। बेच्छिन् भन्दा के भन्ने ma'am?
Does she,
Does she, good. Does she
sell fruits?
Yeah, does she sell fruits? बेचिन् भन्दा जस्तो उनले हिजो बेचिन् भन्नु पर्यो।
Did she,
Did she
this sell होला है sir?
Did you, did she, SEL sell नै हुन्छ। Did she sell, did she sell fruits भन्ने है।
Fruits.
डुसँग पनि, डजसँग, डिडसँग, विलसँग, सबैसँग भर्ब वान लाग्छ। Did she sell fruits? अर्को ल, तिमी पानी पिउनेछौ भन्दा कसरी भन्ने? तिमी पानी पिउनेछौ, तिमी पानी पिउनेछौ, तिमी भोलि पानी पिउनेछौ, कसरी भन्ने?
Will you drink water?
Good. अब पिउनेछौ भन्दा हामीले WILL will, you DRINK drink, WATR water.
You
यसरी will you drink water भयो। त्यो भनेको तिमी पानी पिउनेछौ। पिउँछौ भन्दा के भन्ने होला म्याम?
पानी पिउँछौ भन्ने सर?
हजुर।
Do you drink water?
Do you drink water भन्ने, विलको ठाउँमा डु लगाउने हो। अनि पियौ भन्दा के भन्ने? पियौ भन्दा?
Did you
हो, did you drink Water, यो चाहिँ पास्ट भयो।
water? हजुर।
अब पिउने छौ भन्दा फ्युचरमा जाँदा will लाग्यो।
Will you drink? हजुर।
होइन?
हजुर।
Do you drink water, तिमी पानी पिउँछौ। Did you drink water, तिमीले पानी पियौ। Will you drink water, तिमीले पानी पिउनेछौ।
पिउनेछौ।
तिम्रो भाइ यहाँ आउनेछ भन्नुहोस् त ल। तिम्रो भाइ,
तिम्रो भाइ,
तिम्रो भाइ यहाँ आउनेछ, तिम्रो भाइ भोलि यहाँ आउनेछ, कसरी भन्ने?
Will your brother
Your brother, you brother के भन्ने?
come here?
Will your brother, right? Will
Will your brother
Will your brother
Brother come here?
Will your brother, तिम्रो भाइ भन्दा your brother है।
हजुर।
Will your brother यहाँ आउनेछ भन्दा come here.
Come here.
ल, यहाँ आउँछ भन्दा के भन्ने होला? आउनेछ भन्दा त will लाग्यो। यहाँ आउँछ भन्दा?
यहाँ आउँछ भन्दाखेरि sir, Do your brother come here?
Do your brother भन्ने कि does your brother?
Does your brother?
Does your brother come here? आयो भन्दा तपाईँको भाइ यहाँ आयो?
हजुर। Did your brother come here?
Did your brother come here? तपाईँको भाइ यहाँ आयो। तपाईँको भाइ यहाँ आउनेछ भन्दा will your brother come here है त।
हजुर।
अर्को, जस्तो सीताले छाता किन्ने छिन् भन्नुहोस् त ल। सीताले छाता, सीताले एउटा छाता भने पनि भयो। सीताले एउटा छाता
Will Sita
ल भन्नुहोस् ल।
Buy an umbrella?
Good. सीताले एउटा छाता किन्ने छिन्। यसरी कुनै काम हुनेछ भन्दा हामीले विलबाट सेन्टेन्स बनाउनु पर्यो है। के बनाउनु पर्यो हामीले? Will Sita
Will Sita
BUY buy an UMBRELLA umbrella है।
buy umbrella?
Will Sita buy an umbrella? सीताले एउटा छाता किन्ने छिन्। किन्छिन् भन्दा के भन्ने होला? किन्ने छिन् भने त भोलि किन्ने छिन् भयो।
हजुर।
होइन? अब किन्छिन् भन्दा के भन्ने? जस्तो आज किन्छिन्।
Does Sita buy an umbrella?
अब जस्तो हिजो किनिन् भन्नु पर्यो, बितेको समयमा किनिसकिन् भन्नु पर्यो।
Did Sita buy an umbrella?
हो, did Sita, विलको ठाउँमा did Sita buy an umbrella भन्ने हो।
हजुर।
अब वाक्य यो मात्रै छैन, हामीले नेगेटिभ इन्ट्रोगेटिभ पनि बनाउनु पर्ने होला। आइभी नम्बरमा नेगेटिभ, अर्को इन्ट्रोगेटिभ बनाउनु पर्ने होला।
इन्टरोगेटिभ।
अब के गर्ने ल? SHAN T shan't, W
Shan't, won't.
Won't, shan't, won't plus subject plus V1 plus object.
Subject plus verb Plus object.
अब यसको मिनिङ के हुन्छ? कुनै काम हुने छैन।
हुने छैन।
हुने छैन भन्नु पर्यो भने यो नेगेटिभ क्वेसन पनि भन्छ यसलाई, नेगेटिभ इन्ट्रोगेटिभ। कुनै काम हुने छैन। जस्तो उनले फलफुलहरू बेच्ने छिन्लाई
छैन।
बेच्ने छैन, बेच्ने छैनन् है। तिमी पानी पिउने छौलाई?
छैन।
तिमीले पानी पिउने छैनौ।
छैनौ।
तिम्रो भाइ यहाँ आउने
छैन।
आउने छैन। के तिम्रो भाइ भोलि यहाँ आउने छैन? सीताले एउटा छाता किन्ने
छैनन्।
किन्ने छैनन्। सीताले एउटा छाता किन्ने
छैनन्।
छैनन् भन्नु पर्यो। ल, यस्ता वाक्यहरू बनाउनु पर्यो। नेगेटिभ क्वेसन, अघि पोजिटिभ क्वेसन, इन्ट्रोगेटिभ क्वेसन भनौँ, इन्ट्रोगेटिभ थियो, अब नेगेटिभ इन्ट्रोगेटिभ, कुनै काम हुने छैन वाला बनाउनु पर्यो। एकदम सजिलो। स्याल विललाई स्याल छ भने सान्ट, will छ भने ल, उनले फलफुलहरू बेच्ने छैनन् भन्दा विललाई हामीले के गर्न सक्छौँ?
will won't.
कि त will see not पनि गर्न सकिन्छ है। Will she not sell fruits पनि भन्न सकिन्छ। Will she not sell fruits, सीको पछाडि नट राख्न पनि सकियो, अथवा यो विललाई के गर्न सकियो? WON apostrophe T won't.
Won't.
Won't she sell fruits? उनले फलफुलहरू बेच्ने छैनन्।
बेच्ने छैनन्।
यसको प्रेजेन्ट टेन्स के होला म्याम? यसलाई प्रेजेन्टमा लैजाँदा, प्रेजेन्ट सिम्पलमा लिँदा बेच्दिनन् भनौँ। Doesn't she sell.
Doesn't she sell fruits?
Doesn't she sell fruits भन्नु पर्यो, राइट? त्यसपछि उनले बेचिनन् भन्दा, जस्तो हिजो बेचिनन् भन्नु पर्यो।
Didn't.
Didn't C भन्ने है, didn't she sell fruits भन्ने हो। उनले हिजो बेचिनन् भन्दा डिडन्ट सी भन्नुपर्छ। र भोलि भन्दाखेरि, अब भोलि बेच्ने छैनन् भन्दाखेरि चाहिँ won't she sell fruits?
भोलि अथवा कुनै पनि फ्युचर टाइम, भोलि पर्सि त्यस्तो भन्नु पऱ्यो भने यहाँ के हुन्छ? वन्ट हुन्छ।
वन्ट हुन्छ।
तिमी पानी पिउने छैनौ भन्दा के हुन्छ होला? यसमा पनि विललाई
हजुर, विललाई वन्ट वन्ट
बनाइदिने होइन? तिमी पानी पिउने छैनौ, won't you drink water? तिमी पानी पिउँछौ, पिउँदैनौ भन्दा डन्ट, पिएनौ भन्दा डिडन्ट,
don't,
पिउने छैनौ भन्दा वन्ट
वन्ट हजुर।
है त? Don't you, didn't you,
won't.
तिम्रो भाइ यहाँ आउने छैन, वन्ट वन्ट। यहाँ पनि के हुन्छ? डजन्ट हुन्छ यहाँ फेरि। Didn't your brother come here? Didn't your brother come here? Won't your brother come here हुन्छ। सकिन्छ होला?
सकिन्छ सर।
ल, सीताले एउटा छाता किन्ने छैनन्। Won't.
Won't Sita buy an umbrella?
Buy an umbrella. प्रेजेन्टमा जाँदा doesn't Sita Umbrella.
Doesn't Sita Buy an umbrella? Didn't Sita buy umbrella?
Buy an Umbrella. Won't Sita buy an umbrella?
Umbrella.
ल, यो चाहिँ नेगेटिभ इन्ट्रोगेटिभ भयो, राइट? अब केही सेन्टेन्सहरू म्याम, जस्तो राम कहाँ छ भन्दा कसरी भन्ने इङ्ग्लिसमा? राम कहाँ छ?
Where is Ram?
तिमी कहाँ छौ?
Where is you?
Where are you? तिमी कहाँ छौ?
Where are you?
Where are you? तिमी हिजो कहाँ थियौ?
तिमी हिजो कहाँ थियौ?
तिमी हिजो कहाँ थियौ?
Where
Where were you?
Where were you yesterday, sir?
Where were you yesterday? तिमी के खान्छौ?
Where were you?
तिमी के खान्छौ?
What? फेरि यस्तो क्वेसनहरू चाहिँ अलि कन्फ्युज हुन्छ सर म चाहिँ।
प्र्याक्टिस गर्नुहोस् न, मिले मिल्छ, नमिले नमिल्छ। तिमी के खान्छौ? What do You eat?
What do you eat?
What do you eat?
What do you eat?
तिमीले के खायौ?
What
What did you eat?
What did you eat?
Eat? तिमी के खाँदैछौ?
What will
खाँदैछौ। What are you eating?
What are you eating?
तिमी के खाँदैछौ?
हजुर, what are you eating?
म भात खाँदैछु।
I'm eating rice.
Rice. तिमी के खाँदै थियौ?
खाँदै।
What were you eating? What were you तिमी के खाँदै थियौ?
What were What were you eating?
What were you eating? मैले भात खाँदै थिएँ।
I'm eating rice.
I was eating rice.
I
I was eating rice. What have you eaten? तिमीले के खाएका छौ भन्दा के भन्ने म्याम? तिमीले के खाएका छौ भन्दा के, what have you eaten भन्ने। ल ल भन्नुहोस् ल, तिमीले के खाएका छौ भन्दा के भन्ने? What have you eaten? मैले भात खाएको छु भन्नुहोस् ल। I have eaten rice. तिमीले के खाएका थियौ?
लाग्ने सर यसमा?
तिमीले के खाएका थियौ?
तिमीले के खाएका थियौ? What
What had you eaten? Past perfect भयो त। What had you eaten? तिमीले के खाएका थियौ? मैले भात खाएको थिएँ भन्दा I had eaten rice. तिमीले के खाँदै आइरहेका छौ? हो, यो कुरा हामीले बुझ्न पर्यो। पहिला क्वेसन बनाउनै हामीले आइसकेनौँ भने कन्भर्सेसन कसरी गर्ने? सुन्नुहोस्, what do you eat पहिलो वाक्य हो कि होइन?
हजुर हजुर।
What do you eat? तिमी के खान्छौ भन्दा what do you eat भन्ने। तिमीले के खायौ भन्दा के भन्ने? What did you eat बनाउने, डुलाई did बनाउने। तिमीले के खायौ भन्दा what did you eat?
हजुर।
तिमीले के खाइरहेका छौ भन्दा के भन्ने? What are you eating? What are you eating?
Eat.
तिमीले के खाइरहेका छौ? अब यो आरलाई के बनाउने? Were.
Were.
What were you eating भन्यो भने पास्टमा जान्छ। भन्छ है, डुलाई did गरिदिने, आरलाई वर, What have you eaten भनेको के हो? तिमीले के खाएका छौ? प्रेजेन्ट पर्फेक्ट हो कि होइन? यो ह्याभलाई ह्याड गरिदियो भने पास्ट पर्फेक्ट भइहाल्छ। What had you eaten भन्ने हो। फेरि भन्नुहोस् ल, तिमी के खान्छौ?
What do you eat?
तिमीले के खायौ?
What did you eat?
तिमीले के खाँदैछौ?
What are you eating?
तिमीले के खाँदै थियौ?
What were you eating?
तिमीले के खाएका छौ?
What have you eaten?
तिमीले के खाएका थियौ?
What had you eaten?
तिमीले के खाँदै आइरहेका छौ?
What will होला?
तिमीले के खाँदै आइरहेका छौ?
What have you been eating?
तिमीले के खाँदै आइरहेका थियौ?
What had you been eating?
Good. यही भन्यो त म्याम। ल, चारवटा प्रेजेन्ट भयो, त्यसैमा यो did गरिदियो भने डुलाई did past भइहाल्यो, पास्ट सिम्पल। आरलाई वेयर गर्यो, पास्ट कन्टिन्युअस। यो दुईटामा ह्याभलाई ह्याड गरिदियो, पास्ट पर्फेक्ट। ह्याभलाई ह्याड गरिदियो भने त पास्ट पर्फेक्ट कन्टिन्युअस भइहाल्यो त, भएन र?
हजुर, हो, तर मलाई चाहिँ क्वेसन गर्ने चाहिँ अलिकति एकदम कन्फ्युज हुन्छ कि सर।
अब कन्फ्युज हुनु भएन। त्यही कन्फ्युजन हटाउनलाई त पढ्ने हो त म्याम। जानेको कुरा त के पढ्नु पर्छ होइन र? जे कुरा हामीलाई कन्फ्युजन छ नि, त्यसलाई हटाउनलाई नै हामीले पढ्ने हो। कन्फ्युजन छ भनेर हामी बसिराख्यौँ भने त सधैँभरि कन्फ्युजन हुने भयो। अब त्यो कन्फ्युजन कहाँनिर छ, त्यसलाई बुझेर ए म अब मलाई यहाँनिर कन्फ्युजन छैन। प्रेजेन्ट र पास्टमा त कन्फ्युजन हुनु भएन म्याम। हामी आज फ्युचर टेन्समा आइसक्यौँ हो। फ्युचर टेन्समा आउने अनि अघिल्ला सन्तानलाई बिर्सिँदै जाने भने त भएन काम। पछिको सन्तान मात्रै सन्तान हो, अघिका त सन्तानै होइनन् भन्न त मिलेन, होइन र? हामीले पहिला पढेको कुरालाई होइन एकदम अघिल्लो सन्तान जस्तै मान्नु पर्यो। सुन्नुहोस्, what do you eat भनेको तिमी के खान्छौ भनेको। के खायौ भन्दा डुलाई did बनाइदिने, what did you eat. सजिलो छ क्या, त्यस्तो गाह्रो छैन। हामीले इङ्ग्लिस जे हामीले सोचिरहेका छौँ नि, त्यस्तो गाह्रो छँदै छैन। थोरै कन्सन्ट्रेट हामीले ध्यान नदिएर हो। तिमीले के खाँदैछौ भन्दा हजुरले प्रेजेन्ट कन्टिन्युअस प्रेजेन्ट टेन्सको चारवटा वाक्य बनाउन जान्नुभयो भने पास्ट बनाउन त गाह्रै छैन, गाह्रो छँदै छैन। What are you eating, तिमीले के खाँदैछौ भन्ने भन्न जान्नुभयो भने त्यसलाई पास्ट कन्टिन्युअस बनाउन गाह्रो छैन। What were you eating भनिदिने हो। के खाएका छौ, what have you eaten, I have eaten rice. त्यसलाई ह्याभलाई ह्याड गराइदियो भने पास्ट पर्फेक्ट भइहाल्छ। What have you been eating यति जान्नुभयो भने ह्याभलाई ह्याड बनाइदियो भने पास्ट पर्फेक्ट कन्टिन्युअस भइहाल्छ। ल ठिकै छ। ल यसलाई हामीले अझै पास्ट टेन्समा पनि हामीले अझै प्र्याक्टिस गर्नुपर्ने देखिन्छ। ल thank you ma'am, thank you so much.
Thank you sir.
Ma'am. ल अरू यानि वान अफ you हजुरहरू आउनुहोस् है, नयाँ साथीहरू हुनुहुन्छ भने परिचय पनि दिनुहोस्। हामी कतिपय अब यो नयाँ क्लास भनेर पनि एडमिसन सुरु भएको छ, नयाँ साथीहरू आउनुभएको छ। हामीले न्यू क्लास अलि ढिलै सुरु गर्छौँ। यहाँ अलिकति कोर्सहरू बाँकी छ, त्यो हामीसँग टेन्स बाँकी छ, भोइस र न्यारेसन महत्त्वपूर्ण च्याप्टरहरू बाँकी छ। साथसाथै केही च्याप्टरहरू बाँकी भएकोले असारको 21 गते आइतबार मात्रै हामीले डे वान सुरु गर्छौँ ब्याच 24को त्यही समयमा। अहिले यो ब्याच 20 हो, ब्याच 20मा छौँ हामी। हामीले यो क्लास केही दिन अझै 2 हप्ता लिन्छौँ। त्यो बेलासम्म हामीसँग च्याप्टर पनि बाँकी छ र विशेष प्र्याक्टिस गर्नै पर्ने बाँकी भएकोले मैले हजुरहरूलाई यो पनि सूचना गरेँ। असार 21 गते हामी सुरु गर्छौँ है नयाँ क्लास। त्यो बेलासम्म हजुरहरू यदि कोही साथीहरू हुनुहुन्छ भने पनि जोइन गरेर यो ग्रुपमै जोडिन सक्नुहुन्छ, केही फरक पर्दैन। पछि फेरि जिरो लेभलबाट हामी असार 21 गतेबाट सुरु गरौँला। त्यसमा चाहिँ अब 2-4 दिन 5-6 दिन डेमो क्लास हुन्छ, त्यसपछि असारको अन्तिम अन्तिमबाट डे वान हुनसक्छ। जे होस् हामीले असार 21 गते डे वान सुरु गर्छौँ। मैले यो हजुरहरूलाई नयाँ साथीहरू हुनुहुन्छ भने जानकारी गराएँ। एक दुईजना दुई तिनजना एडमिसन भइसक्नु भएको छ ब्याच 24को लागि। ओके, अब हामी फ्युचर सिम्पल टेन्सको अफर्मेटिभ, सरी अफर्मेटिभ भयो, नेगेटिभ इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ पछि अब के हुन्छ? WH question, WH question number V. WH क्वेसनमा के हुन्छ होला? ल Sharada ma'am, you can unmute. Sharada Thapa.
के के हुन्छ होला? WH word plus के हुन्छ? Shall will plus subject plus V1 plus object. यसले पनि कुनै काम किन, कसरी, के कारणले आदि हुनेछ भन्ने जनाउँछ यसले हो। WH word plus shall will plus subject plus V1 plus object. ल Maya ma'am, Maya Rai, Kavita ma'am, Kavita Yonghang, please you can unmute.
Yes, sir. Good evening.
Good evening ma'am, good evening. Sorry sir, busy छु भन्ने आयो शारदा म्यामको। ल ठिक छ, ल बिजी सबैको।
हजुर सर।
ल ल ल ल, कतिपय हामी एकदमै व्यस्त छौँ, व्यस्त समयको बावजुद हामी जोडिरहेका छौँ। एनिवे ल फ्री हुनुहुन्छ भने हजुर अनम्युट गर्नुहोस्। ल कैयन व्यस्तताहरू पनि त्याग्नुपर्छ, सिक्ने भन्ने कुरा, सिकाउने भन्ने कुरा सजिलो रहन्छ होइन। व्यस्तता हामी सबैको हुन्छ, जसलाई पनि पर्छ, तर पनि त्यागेर पनि हामीले समय कति दिने, सिकाइमा कति महत्त्व दिने भन्ने मात्रै फरक हो। व्यस्तता सबैको व्यस्ततै हुन्छ। ल WH word plus shall will plus subject plus V1 plus object. कुनै काम हुनेछ भन्दा यो हुन्छ हो म्याम। जस्तो एउटा सिम्पल वाक्य बनाउनु न, जस्तो तिमी भोलि कहाँ जानेछौ, तिमी कहाँ जानेछौ, तिमी कहाँ जानेछौ भन्दा कसरी भन्ने होला?
Where will you go?
कहाँलाई इङ्ग्लिसमा?
Where?
WHERE, where will, subject you
Will go?
तिमी कहाँ जानेछौ। कहाँ जान्छौ भन्दा के भन्ने होला म्याम? तिमी कहाँ जान्छौ?
Where do you go?
Where do you go? कहाँ गयौ भन्दा के भन्ने होला? तिमी कहाँ गयौ?
Where did you go?
Good. Where did you go? तिमी कहाँ गयौ? तिमी कहाँ जान्छौ भन्दा where do you go? तिमी कहाँ जानेछौ? Where will you
Where did you go?
तिमी कस्तो महसुस गर्छौ भन्दा के भन्ने होला? तिमी कस्तो महसुस गर्छौ?
How?
तिमी कस्तो महसुस गर्छौ? ल ल, तिमी कस्तो महसुस गर्छौ? How will you, how do you,
How will you feel?
How do you feel?
How do you feel?
तिमी कस्तो महसुस गर्छौ भन्दा हामीले के भन्नु पर्यो?
How do you feel?
How do you feel? तिमीले कस्तो महसुस गर्यौ?
How did you feel?
How did you feel?
Feel?
तिमी कस्तो महसुस गर्नेछौ?
How will did you how will feel you?
How होइन, how will You है, कहाँ feel you भन्नु?
Will feel you?
How will you feel? Structure
Eh, sorry, how will you feel?
How will you feel?
Subject पछाडि।
तिमी कस्तो महसुस गर्ने छौ?
छौ।
तिनीहरू कहाँ जान्छन्? तिनीहरू जान्छन्?
Where Where do you go?
तिनीहरू।
Eh, where do they go?
ऊ कहाँ जान्छ?
Where do he go?
हिसँग पनि do लगाइदिने।
A, does, sorry, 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 does.
Where does he go?
Go.
Ram र हरि कहाँ जान्छन्?
Where does Ram and Hari go?
Where does भन्ने कि do भन्ने? राम र हरि त प्लुरल भयो त।
A, sorry, do.
Where do Ram and Hari Go.
Do Ram and Hari go?
Where do Ram and Hari go?
Go.
ऊ किन रिसाउँछ?
Why he
ऊ किन रिसाउँछ?
Sorry, why does he get angry?
Why does he get angry? ऊ किन रिसायो?
Why did he get angry?
यति बुझ्नु पर्यो कि हामीले यो विलको ठाउँमा के लगाउने हो? Do does लगायो भने प्रेजेन्ट हुन्छ, Did लगायो भने पास्ट सिम्पल हुन्छ, प्रेजेन्ट सिम्पल, पास्ट सिम्पल हुन्छ। त्यो do, does, did नलगाएर will लगायो भने फ्युचर सिम्पल।
Future.
जस्तो ऊ किन रिसाउने छ भन्दा के भन्ने अब? Why Why
How will Sorry, why will he
Why will he get
He get angry?
Why will he get Angry?
Get angry?
ऊ किन रिसाउने
रिसाउँछ।
है, why will he get angry? Why does he get angry? किन रिसाउँछ? डज लगाइदिने। किन रिसायो भन्दा did लगाइदिने।
Did. Yeah.
Word plus did plus subject plus verb one.
Verb one.
किन रिसाउनेछ भन्दा why will
Why will he get angry?
Angry. उसले कहिले तिमीलाई भेट्छ? उसले तिमीलाई भेट्छ?
When
ल भन्नुहोस् ल।
When does he meet you?
When does he
Meet you?
उसले तिमीलाई कहिले भेट्यो?
When did you meet? When did he meet you?
उसले तिमीलाई कहिले भेट्यो भन्दा when के भन्ने? Meet you. उसले तिमीलाई कहिले भेट्नेछ?
When will he meet you?
कहिले भेट्नेछ हो। When will he meet you?
You.
When will
Will he meet you?
Meet you? यसरी हुन्छ। उसले तिमीलाई कहिले भेट्नेछ भन्दा when will he meet you?
Meet you.
अब यसैमा चाहिँ do र डजमा अलिकति हामी कहिलेकाहीँ झुकिन्छौँ। डुको प्रयोग त्यस्तो गाह्रो छैन। I, we, you, they र प्लुरल सब्जेक्टसँग do हो, he, C, it र सिङ्गुलर सब्जेक्टसँग डज है। When does he meet you? उसले तिमीलाई
कहिले भेट्नेछ?
भेट्यो भन्दा when did he meet you? भेट्नेछ भन्दा will लगाउने हो।
ओके।
सजिलो छ। Where will you go? तिमी कहाँ जानेछौ भयो। होइन, जान्छौ भन्दा वेयर do you, यूसँग I, we, you, देसँग do लगाउने।
Where do you go?
Did त सबैमा लाग्छ। Did र विलको समस्यै भएन।
हजुर।
है, will पनि सबैसँग will लगाइदिँदा हुन्छ। स्याल लगाउनै परेमा आई र वीसँग लगाउनु पर्यो, नत्र सबैसँग will लगाइदिने।
Okay sir.
र अलिकति अनि हामीले के गर्ने भने यो वाक्यतिर भन्दा पनि अलिकति स्ट्रक्चरतिर पनि अलिक फोकस गर्ने। जस्तो अहिले हामीले पाँचवटा स्ट्रक्चर लेख्यौँ भने हजुरहरूले यो बरु वाक्य नलेख्नुहोस्, केही छैन, मात्र स्ट्रक्चर बुझ्नुहोस् र वाक्य आफै बनाउने प्रयास गर्नुहोस्। जस्तो subject plus shall will plus verb one plus object, subject plus shan't, won't plus verb one plus object, shall will plus subject plus verb one plus object, shan't, won't plus subject plus verb one plus object, WH word plus shall will plus subject plus verb one plus object हो। यो फ्युचर सिम्पल टेन्स पढ्दाखेरि कम्तीमा अहिले हामीले यो affirmative, negative, interrogative, negative interrogative, यो affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन, यो पाँचवटा त्यसै भनिएको छैन। यहाँभित्र केही न केही रहस्य छ, यो सूत्रभित्र केही न केही छ। त्यसैले फ्युचर सिम्पल टेन्स सिक्नु भनेको अफर्मेटिभ पनि सिक्नु हो, नेगेटिभ पनि हो, इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसनबाट डब्लुएच क्वेसनका वाक्यहरू कसरी बनाउने भन्ने बारेमा सिक्नु हो। त्यस कारण यो पाँचवटा सूत्रलाई अलिकति हामीले फोकस गरियो भने यो सिक्न गाह्रो छैन है, सिक्न गाह्रो छैन। बाँकी उदाहरणहरू छ, अलि मेहनत गर्नुपर्छ, अलिकति ध्यान दियो भने टेन्स सिक्न सकिन्छ।
Okay sir.
टेन्स सिकेपछि लगभग लगभग इङ्ग्लिस प्रयोग गर्न सकिन्छ, त्यो छ। अब यसमा अलिकति केही टाइम एडभर्ब छ, अब त्यो डिटेलमा हजुर हामीले खासै पढ्नु परेन। टाइम एडभर्ब भनेको फ्युचर टाइम हो, जस्तो टुमरो होइन, next week, coming week, in 2027 भन्यो भने त्यो next year, next month, next day, next week, next month, यस्ता वर्डहरू आयो भने साल will plus verb one अनिवार्य गर्नुपर्छ। त्यस्तै गरेर कहिलेकाहीँ SOON सुन, छिट्टै, I hope, I guess, यस्तोबाट वाक्य बनाउनु पर्यो। I hope he will come tomorrow होइन, I guess it will rain tomorrow. ल, यसरी हामीले फ्युचर सिम्पल, हामी अब फ्युचर कन्टिन्युस चाहिँ हामी आइतबार पढ्नेछौँ। र अब हाम्रो होमवर्कमा थोरै फोकस गरौँ। एकछिन होमवर्कको लागि हामी सबै उपस्थित हौँ। सकभर हामी होमवर्क सबैले नगरे पनि कम्तीमा होमवर्कमा छलफलमा सहभागी बनाऔँ। अब हजुरहरू जसले प्र्याक्टिस गर्नुभएको छ, एकदम ठिक छ।
अब मिना म्यामले भर्खरै पठाउनु भएछ। अस्मिता गुरुङ, समृता राई, आयुष्मा बाठा, अनु म्याम, तिलकुमारी गुरुङ, शारदा थापा, कविता योङहाङ। ल अनु म्याम, मैले हजुरकै कपी गरेँ, यसमै छलफल गरौँ र यसलाई टुङ्ग्याउँ।
सर, यहाँ डिस्प्लेमा त देखेको छैन।
ए हस्, मैले सेयर गरेको छैन। हुन्छ, मैले सेयर गरेँ। ल ओके, ल ठिक छ। ल first sentence, what is the first one? पहिलो सेन्टेन्स के छ हाम्रो? पास्ट पर्फेक्ट कन्टिन्युअस हो। ल ठिक छ, ल पास्ट पर्फेक्ट कन्टिन्युअस। ल अरू नयाँ साथीहरू ल आउनुहोस् है, हजुरहरू बोल्नुहोस् please, you can practice. ल दिपा राणा आउनुहोस्। ल Dipa ma'am, Dipa Rana, are you busy? ल please, you can unmute. Achala Shrestha आउनुहोस्। Dhiraj sir, hello hello Dhiraj sir.
नै सर।
हजुर त हुँदै हुनुहुन्छ यहाँ कतिपय साथीहरू अनम्युट नगरेर
कोही बोल्नुहुन्न अनि।
मुस्किल छ।
ल, yes sir.
19 गतेसम्म झन् तानौँला भनेको गाह्रै हुन्छ क्या जस्तो लाग्ला यसो 2 हप्ता बोल्दै बोल्दै।
सर हामी छौँ नि।
Okay, subject plus had plus been plus verb हो है, हुँदै आइरहेको छ। ल म्याम, तपाईँले हामीलाई पढाउँदै आइरहनु भएको थियो। के हो यो? अफर्मेटिभ, यो यस्तै भएको रहेछ क्या हो, पूर्ण विराम हुनुपर्ने हो होइन? ठिक छ।
Yes, sir.
तपाईँले हामीलाई पढाउँदै आइरहनु भएको थियो।
You had been teaching us.
Had been Teaching us.
Teaching. Teaching.
काम हुँदै आइरहेको थियो भन्दा had been plus verb हो। तिनीहरूले घरहरू निर्माण गर्दै आइरहेका थिए।
They had been building a house.
Houses भन्ने, हाउसिज।
Houses.
घरहरू होइन, they had been
building.
घरहरू भएकोले हाउसिज भन्नु पर्यो। HOUSE houses होइन र? विश्वास गर्दै आइरहेको थिएँ।
I had been.
विश्वास गर्दै आइरहेको I had been believing.
I had been believing her.
I had been believing her. उनले व्यापार गर्दै आइरहेकी थिइन्।
She had been running a business.
व्यापार गर्दै आइरहेकी थिइन् भन्दा she had been running a business. व्यापार गर्दै आइरहेकी छिन्।
She had been
She has been
run business.
She had Running a business. तिनीहरूले नेपाल आर्मीमा काम गर्दै आइरहेका थिए।
They had been working in the Nepal Army.
Had been working in Nepal Army हुन्छ होला यो प्रपर नाउनमा।
In
Had been working in Nepal Army. तिनीहरूले नेपाल आर्मीमा काम गर्दै आइरहेका थिए।
थिए।
The negative hadn't been plus verb हो।
हामी कुनै खराब काम गर्दै आइरहेका।
हामीले कुनै खराब काम गर्दै आइरहेका थिएनौँ।
We hadn't been doing anything bad.
We hadn't been doing any bad work. We hadn't been doing anything bad भने पनि हुन्छ। हामीले कुनै खराब काम गर्दै आइरहेका थिएनौँ।
थिएनौँ।
है, खराब काम गर्दै we hadn't been doing anything wrong. Anything wrong.
ए।
खराब कामलाई एनिथिङ भन्छ। We hadn't been doing anything wrong.
उसले मलाई सहयोग गर्दै।
ओके, उसले मलाई सहयोग गर्दै आइरहेको थिएन।
He hadn't been helping me.
He hadn't been helping me.
Helping me.
ऊ यहाँ बस्दै गरिरहेको थिएन।
He hadn't been living here.
He hadn't been living here. ऊ यहाँ बस्दै गरिरहेको थिएन। तिमीले सत्य बोल्दै आइरहेका थिएनौ।
You hadn't been telling the truth.
You hadn't been telling लाइमा चाहिँ टेलिङ अ लाई हुन्छ। यसमा चाहिँ you hadn't been speaking the truth हुन्छ। You hadn't been speaking the truth नै हुन्छ।
बोल्दै speaking.
सीताले अङ्ग्रेजी सिक्दै आइरहेकी थिएनन्।
Sita hadn't been learning English.
Sita hadn't been learning English. ल, thank you ma'am, thank you so much.
Thank you, sir.
Anu ma'am, your turn. हजुरले the interrogative.
Yes, sir.
Had plus subject plus been plus verb plus object. हुँदै आइरहेको थियो। पानी पर्दै आइरहेको थियो।
Had it been raining?
Had it been raining? पानी कति लामो समयदेखि पर्दै आइरहेको थियो? पानी कति लामो समयदेखि पर्दै आइरहेको
आइरहेको थियो। सर, क्वेसन गर्नुभएको हो?
कसरी भन्ने होला? यसकै अगाडि how long थपिदिने।
कति? How long had it been raining?
तिमीले व्यापार चलाउँदै आइरहेका थियौ।
Had you been running a business?
तिमीले किन व्यापार चलाउँदै आइरहेका थियौ?
Why had you been running a business?
अगाडि इन्ट्रोगेटिभकै अगाडि डब्लुएच वर्ड राखिदियो भने कहिलेकाहीँ डब्लुएच क्वेसन बनिहाल्छ। उनी अफिसमा उपस्थित हुँदै गरिरहेकी थिइन्।
Had she been attending the office?
Had she been attending the office? उनी किन अफिसमा उपस्थित हुँदै आइरहेकी थिइन्, हुँदै गरिरहेकी?
Why had she been attending the office?
उनी किन अफिसमा उपस्थित हुन्छिन्?
Why had Why
हुन्छिन्। हुन्छिन्।
किन उपस्थित हुन्छिन्?
Why does she attend the office?
Sorry. Why does she attend the office?
अफिसमा किन उपस्थित हुन्छिन्? उसले कपडा सिलाउँदै आइरहेको थियो।
Had he sewing the clothes?
Had he been
Had he been sewing the clothes?
उसले कपडा सिलायो।
Had he
उसले कपडाहरू सिलायो।
Does he
Did he sew?
Did he sew clothes?
Clothes. Did you sew?
सिलायो। Yes, sir.
किसानहरूले खेत खन्दै आइरहेका थिए।
Had farmer been digging the fields?
किसानहरूले खेत खनिरहेका छन्।
Are farmer हो sir? Are farmer digging the fields?
ल, negative interrogative, hadn't plus subject plus been plus verb हो। कुनै काम हुँदै आइरहेको थिएन भन्दा यो हुन्छ। तिनीहरू यहाँ बस्दै गरिरहेका थिएनन्।
Hadn't they been living here?
तिनीहरू किन यहाँ बस्दै गरिरहेका थिएनन्?
Why hadn't they been living here?
तिनीहरू यहाँ बस्दैनन्।
Hadn't they
Don't they.
हजुर सर।
तिनीहरू यहाँ बस्दैनन् भन्दा don't they.
Sorry, don't they living here?
Don't they live here भन्ने हो। Don't
Live here. Don't they live here?
तिनीहरू यहाँ बसेका छैनन्।
बस्दैन।
तिनीहरू यहाँ बसेका छैनन्।
तिनीहरू यहाँ बसेका छैनन् भने पछाडि verb three.
Haven't.
Haven't they lived here?
Here, तपाईँले फलफुलहरू बेच्दै आइरहनु भएको थिएन।
तपाईँले फलफुल बेच्दै आइरहनु भएको थिएन। Hadn't you been selling fruits?
Fruits. Hadn't you been selling fruits? तपाईँ फलफुलहरू बेच्नुहुन्न?
तपाईँ फलफुलहरू बेच्नुहुन्न। डज तपाईँ Don't you
Don't you? Sell?
Sell the fruits?
Don't you sell fruits? उनले समस्याको सामना गर्दै आइरहेकी थिएनन्।
Hadn't she been facing the problems?
उनले समस्याको सामना गर्दिनन्।
Doesn't she face the problem?
The भ्रष्टाचार बढ्दै गइरहेको थिएन।
भ्रष्टाचार बढ्दै गइरहेको थिएन। Hadn't corruption been increasing?
Hadn't corruption been increasing? भ्रष्टाचार बढ्दै गइरहेको छैन। Hasn't corruption.
Hasn't corruption increase
Been increasing?
In increasing?
जनताहरूले भ्रष्टाचार विरुद्ध विरोध गर्दै आइरहेका थिएनन्।
जनताहरूले hadn't the people been protesting against the corruption?
Against the corruption. Hadn't the people been protesting against the corruption? Thank you, ma'am. Thank you so much.
Thank you, sir.
The next, Bimala Lama, Lachala Shrestha, Sharda Thapa, ल अनु राउत, विमला लामा, दिपा राणा, लोगराम भुल, रोशन रोका मध्ये एकजना आउनुहोस्। ल ल ल, विमला लामा आउनुहोस्। Any one of you. ल।
May sir? कोही आउनुहुन्न भने?
Okay. WH question. WH word plus had plus subject plus been plus verb हो। हुँदै आइरहेको थियो भनेर सोध्नु पर्यो भने जस्तो उनी किन एक्लो हुँदै आइरहेकी थिइन्?
Why had she been alone?
Why had she been being alone? Why had she been being alone?
Being alone.
उनी किन एक्लो हुँदै आइरहेकी थिइन्? Why had she been being alone?
Being alone.
यो बीलाई हामीले बिङमा लिनु पर्यो। रातिमा कुकुरहरू किन भुक्दै गरिरहेका थिए?
Why had dogs been barking at night?
हुँदै गरिरहेका थिए भन्दा why had dogs been
Barking at night.
Why had dogs been barking at night? तपाईँले अङ्ग्रेजी कसरी सिक्दै आइरहनु भएको थियो?
कसरी? How had you been learning English?
How had you been learning?
Learning English.
तपाईँ अङ्ग्रेजी कसरी सिक्नुहुन्छ?
तपाईँ अङ्ग्रेजी कसरी सिक्नुहुन्छ? How do
How do you learn English?
How do you learn English?
How do you learn English?
English.
तपाईँले उनलाई के पढाउँदै पठाउँदै गरिरहनु भएको थियो?
तपाईँलाई के भनेपछि what had you been sending her?
What had you been
Sending her.
Good. किसानहरूले के उब्जाउँदै आइरहेका थिए?
किसानहरूले के उब्जाउँदै आइरहेका थिए? What had farmers been growing?
What had farmers been growing? GROWING है त, GROWING।
WING.
ढुङ्गा कसले बोक्दै आइरहेको थियो?
कसले भनेपछि?
Who?
Who, Who had stones?
Who had been
Who had been stones? Who had who had is
been carrying Who had been carrying stone?
who Had
Who had been carrying stones?
Who had been stones carrying?
तपाईँले पैसा किन बचत गर्दै आइरहनु भएको थियो?
किन? Why had you been saving money?
Why had you been why had
Been saving money.
Saving money. ल, ठिक छ, ल। Thank you, thank you so much, ma'am. Thank you all.
Thank you, sir.
यहाँहरू सम्पूर्णलाई happy weekend, have a nice day.
Thank you, sir. Good night, sir.
ल, हामी आइतबारमा भेट्नेछौँ भन्दै आजलाई छुट्टिन्छौँ है त। ल, हस्।
Okay, sir. Good night.
Night. Okay.
Sir, म नेक्स्ट क्लास नि जोइन हुन्छु है।
हस् हस्, बिचमा छुट्यो कि?
अनि फेरि के यो जुन जुलाई के यो जुन जुलाईको 17बाट फेरि अगस्त सबै होलिडे छ, अनि फेरि त्यति बेला अलिक म बिजी हुन्छु, के गर्ने होला सर?
बिजी हजुर, धेरै धेरै बिजी, अलिक गाह्रो हुँदो रहेछ बिजीको बेला।
बच्चाहरूले गर्दाखेरि के यो होलिडेमा कति।
जुन जुलाई भनेपछि हाम्रो यो महिनाको असारको 21 गतेबाट नयाँ क्लास सुरु हुन्छ।
हजुर।
फेरि पनि 4.5, लगभग 4.5 महिनाभन्दा बेसी गइहाल्छ। समय बिचमा कति जति छुट छ हजुरको?
मेरो एक महिना कति, अब बिचबिचमा त आउँछु म सधैँ, अब बच्चाहरूलाई फेरि बाहिर लैजानै पर्ने कि यो होलिडे हुन्छ, अनि त्यसले गर्दाखेरि घरमा राख्नै सक्दैन कि हजुर। अनि फेरि मैले कुर्न पऱ्यो भने फेरि म नेक्स्ट अब 6 मन्थ फेरि मैले कुर्न, अझ 4 मन्थ हो कि कुर्नै पर्छ कि फेरि, होइन सर?
ठिकै छ म्याम। क्लास त 4.5 महिना, यो क्लास चाहिँ हाम्रो सुरु भएको 4 महिना हुन लाग्यो, 4, 4.5 महिना लागिहाल्छ म्याम। अब यस्तो हुन्छ, 40 30 दिन, 40 दिन, 30 दिन गरेर 100 दिनको क्लास हो।
हजुर।
टेन्टेटिभली महिनामा 25 दिन मात्रै क्लास हुन्छ, शनिबार बिदा हुन्छ। त्यसरी गर्दा पनि 25 चौको 100, 4 महिना त त्यसै पनि लाग्यो। अब त्यसमा हाम्रो अब 6-7 दिन यस्तो डेमो क्लास जस्तो हुन्छ, कहिले बिदा हुन्छ, चाडपर्व के के छ है बिचमा, दसैँ तिहारहरू गरेपछि त साउन, भदौ, असोज, कार्तिक, धन्न मङ्सिर छुन खोज्छ, मङ्सिर समेत जान्छ, 5 महिना जान्छ।
त्यही त नि सर। त्यही त नि सर।
अब ग्रुप हजुरले जोइन गर्नुभयो हुन्छ, बिहानकोमा कहिलेकाहीँ छुट्यो भने बिहानतिर मिलाउँला म्याम, त्यो मिलाउँला, केही छैन।
बिहानमा त झन् मिल्नै सक्दैन नि सर, टाइमै नमिल्ने रहेछ क्या फेरि।
त्यही त, 15-20 दिन समय हो भने त खासै समस्या हुँदैन। बाहिर हुनुभयो भने पनि यसो भिडियोहरू हेर्ने, टाइम मिलेसम्म, नेट भएसम्म, यसो नेटको एक्सेस भएको ठाउँमा टाइम मिलाएर जोडिनु भयो हुन्छ, यसो इयरफोन लगाएर सुन्नुभयो।
त्यही त नि सर, अलिअलि कन्फ्युजहरू भएको पनि एकदम अलिक इम्प्रुभ हुन्छ कि भनेर कि सर। हस्, हुन्छ।
हुन्छ, रिभाइज गर्नुभयो भने राम्रो हुन्छ।
हुन्छ, म 21 गते पनि जोइन हुन्छ है सर म त्यहाँ नि। हस्।
हुन्छ, ल ल, हस्, आज हामी
हुन्छ सर, thank you. हस्, thank you.